जन्मजात दृष्टिविहीन रहेकी सप्तरीको बोदे बरसाइन नगरपालिका वडा नम्बर 4 सिलहटकी भोल्बी देवी मोचीले 15 वर्ष अघि उखम मोचीसित विवाह गर्नुभएको थियो। मोचीको आर्थिक अवस्था निकै कमजोर रहे पनि उखमले ज्याला मजदुरीको काम गरेर परिवारको गुजारा चलाउँदै आउनुभएको थियो। तर 5 वर्ष अघि नै उखमको मृत्यु भएपछि भोल्बी देवीले मागेरै आफू र सन्तानको गुजारा चलाउँदै आए पनि यति बेला चिसो काट्न समस्या भएको छ।
छै जे खाइ लए पियै लए लत्ता कपड़ा हींग हरदी सब चीज खाइ पियै लए बहुत तकलीफ छै। से सब चीजसँ हम छै जे तकलीफ काटि रहल छियै। बाल बच्चाके पोसै लए पालै लए भीख दुःख माँगिके हम बच्चाके हाथ पकड़ि कऽ जाइ छियै आबै।
चिसो काट्न न्यानो कपडा अभावसँगै मोचीलाई हिँडडुल गर्न समस्या परेसँगै दृष्टिविहीन दलित परिवारको दैनिकी कष्टकर बनेको छ। भोल्बी देवीको दुई सन्तानमध्ये जेठो छोरा 11 वर्षीय दिनेश पनि जन्मजात नै दृष्टिविहीन छन्। दिनेशको लालन पालनको जिम्मा राजविराज स्थित एक संस्थाले लिए पनि चिसोमा कान्छो छोरा 10 वर्षीय दीपक र आफ्नो खानपान र लत्ता कपडाको बन्दोबस्त गर्न अत्यधिक कठिन भइरहेको भोल्बी देवीको दुखेसो छ।
माँगिएके चाँगिएके सब चीज करै छियै, ओढ़ै छियै, पिन्है छियै। गाम घरपर गेलहुँ धियापुता लए कऽ, ओकरासँ माँगि लेलहुँ, ओकरासँ माँगि लेलहुँ लत्ता।
खानपान तथा लत्ता कपडा नहुँदा दीपकलाई विद्यालय जान समेत समस्या भइरहेकोले मोची परिवार सहयोगको याचना गरिरहेको छ।
विहीन परिवारको पीडा सहजै सबैले अनुमान लगाउन सकिन्छ। अभाव, दुखद र अन्ध्यारो संसारमा सङ्घर्षरत यात्रा। त्यसैले पनि भोल्बी देवीको परिवारको जीवन सहज यापन गर्नका लागि सम्बन्धित सबै पक्षले ध्यान दिनु अति आवश्यक छ। जनता टेलिभिजनका लागि विद्यानन्द राम, सप्तरी।